आइदा र आइदानीको फरकलाई बुझ्ने कोसिस गरौँ। आइदा भनेको चाहिँ कुनै निश्चित समय परिधिमा केही काम निरन्तर रूपमा गरिरहनु अथवा भइरहनु। जस्तै यो चित्रमा देखाइए अनुरूप एदेखि बीको एउटा निश्चित समयावधि छ, त्यसको बीचमा चाहिँ कुनै एउटा काम निरन्तर रूपमा एदेखि बीसम्म गरिरहनु अथवा भइरहनु, त्यस्तो बेलामा चाहिँ आइदालाई युज गरिन्छ। त्यस्तै गरी अर्को छ आइदानी, कुनै एउटा समय अवधि समाप्त हुनु अगाडि केही काम गरिसक्नु अथवा भइसक्नु। जस्तो एदेखि बीको एउटा समय परिधि छ, त्यहाँ चाहिँ सीदेखि डी र ईदेखि एफ भनेर मैले दुईटा पिरियड बनाएको छु। त्यो बिचको मानौँ त्यो सीदेखि डीको पिरियडमा हुन्छ अथवा गरिन्छ, अथवा ईदेखि एफको बिचमा हुन्छ अथवा गरिन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ आइदानी भयो, त्यसको बिचमा चाहिँ काम भइसक्यो अथवा गरिसकियो। त्यस्तै गरी हामी यहाँ रेबुनमा हेरौँ, निहोन्नी ryugaku shiteru aida nihongo o benkyo shimashita। आइदा भनेको छ, जस्तो निहोन्नी ryugaku shiteru aida nihongo o benkyo shimashita। जतिखेर ryugaku गरिएको थियो, जस्तो एक वर्षको लागि ryugaku गरिएको थियो भन्ने बुझौँ, त्यो पिरियडमा चाहिँ जुत्तो निहोङ्गो चाहिँ पढिरह्यो नि त, गाक्कोमा गइरह्यो पढिरह्यो भन्ने अवस्थामा चाहिँ आइदा लागू भयो भने अर्को छ आइदानी, निहोन्नी ryugaku shiteru aida ni फुजिसान्नी नोबरिमासिता। भन्नाको मतलब चाहिँ निहोनमा ryugaku गरेको एउटा निश्चित पिरियड थियो, त्यो पिरियडको बिचमा चाहिँ कुनै एउटा बेलामा चाहिँ फुजिसानमा चढियो